हेलो, नमस्ते। म कोमलनाथ पौडेल यहाँ उपस्थित भइसकेको छु घर बसी बसी बनौ ज्योतिष कार्यक्रम लिएर। यसको आज हामी तेस्रो कक्षा लिएर उपस्थित भएका छौँ। हामीले अघिल्लो क्लासमा, पहिलो क्लासमा हामीले सैद्धान्तिक कुराहरू ज्योतिषका के कति हुन् भन्ने सिक्यौँ। दोस्रोमा हामीले पाञ्चाङ्ग सुरु गऱ्यौँ। पाञ्चाङ्गमा तिथिको बारेमा हामीले छलफल गऱ्यौँ भने आज हामी बारको बारेमा छलफल गर्नेछु। म कोमलनाथ पौडेल, तपाईँ हुनुहुन्छ अहिले म्याथमेटिक्स नेपाल 0 भन्ने च्यानलमा। यहाँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र सकेसम्म धेरै साथीहरूको बिच, आफूभन्दा ठुला सानाको बिच पुर्याउनुहोला। यसले आफूलाई दैनिक व्यवहारमा चाहिने केही न केही कुरा पक्कै मिल्नेछ भन्ने मैले आशा लिएको छु। यही आशाका साथ म क्लास अगाडि बढाउँछु। त्योभन्दा अगाडि सानो रिक्वेस्ट यहाँलाई, यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकन दबाइदिनु होला, जसले अर्को कक्षाहरूको पनि भिडियो अपलोड गरिसकेपछि नोटिफिकेसन आउनेछ भने सकेसम्म धेरै सेयर गरेर सहयोग गरिदिनु होला। अब हामी क्लास सुरु गर्न गइरहेका छौँ। आज हाम्रो छलफलको विषय चाहिँ बारको बारेमा छ, बारको परिचय। तपाईँलाई बार भन्दा थाहा छ, हामीसँग हामीले प्रयोग गर्ने दैनिक हामीसँग यो आज आइतबार रे, सोमबार रे, शनिबार रे भन्छौँ। यी हामीसँग बार हुन्। बारलाई सामान्यतया दुई सूर्य उदय बीचको समय हो भन्न सकिन्छ। त्यसको अर्थ चाहिँ आज सूर्य उदाएर भोलि सूर्य नउदाएसम्मको जुन बीचको समय पर्छ त्यो चाहिँ एउटा बार हो। हामीसँग बार सम्बन्धी एउटा श्लोक पनि हामीसँग छ, त्यसलाई पनि हेरौँ। रवि सोमस तथा भौमो बुधो बृहस्पतिरेव च शुक्र शनैश्चरश्चैव सप्तबारा प्रकीर्तिता। यसले के भन्यो भनेको सोमबार, रविबार जसलाई हामी आइतबार बुझ्छौँ, सोमबार, भौमबार जसलाई हामी मङ्गलबार भनेर बुझ्छौँ, बुधो बुधबार, बृहस्पतिबार, शुक्रबार र शनिबार, यो चाहिँ हामीले प्रयोग गर्ने सातवटा बार हुन् भन्ने कुरा यसले भन्छ हामीसँग। अब तपाईँलाई लाग्ला आइतबार, सोमबार, मङ्गलबार यो त जानिरहेको हो, तर जसले यो बार लेख्न सुरु गर्यो त्यसले आइतबार पछि किन सोमबार लेख्यो, सोमबार पछि किन मङ्गलबार लेख्यो, यो किन यस्तो आयो होला? यो सम्बन्धी पनि कहिलेकाहीँ गुण तपाईँलाई उत्सुकता हुनसक्छ। त्यसको लागि मैले केही कुरा यहाँ लिएर आएको छु। हामीसँग सूर्य सिद्धान्तमा माफ सिद्धान्त शिरोमणिमा भास्कराचार्यजीले के लेख्नु भएको छ भनेको सृष्टिको आरम्भ जुन दिन भएको थियो त्यो चाहिँ रविबार थियो। उहाँले लेख्नु भएको जुन आइतबार चाहिँ सृष्टिको आरम्भ दिन भएकोले यसलाई पहिलो बार मानिएको हो। यसमा हामीले के बुझ्नु पर्यो भनेको जुन दिन सृष्टि भयो त्यो दिन रविबार यानि कि आइतबार परेको थियो, त्यस कारणले बारहरूको समूहमा सबभन्दा पहिलो बार रवि आयो यानि कि आइतबार आयो। यहाँसम्म ठिकै छ, उहाँको सिद्धान्त शिरोमणिमा लेख्नुभयो। त्यसपछिका बारहरू चाहिँ कसरी आए त भन्ने विषयमा हामी के थाहा पाउन सक्छौँ भनेको प्रत्येक दिन चाहिँ एक एक घन्टाका हिसाबले प्रत्येक ग्रहले आफ्नो भागमा राखेका छन्, जसलाई हामी होरा भन्छौँ। होरा एक घन्टाको समय जुन राशिले, जुन ग्रहले भोग गर्छ अथवा त्यसलाई लिड गर्छ, त्यसलाई समाउँछ, त्यसलाई आफूले आफ्नो अन्डरमा राख्छ, आफू स्वामित्व ग्रहण गर्छ, त्यसलाई होरा भन्छौँ। अब आइतबार चाहिँ रविको होराबाट सुरु हुँदै जान्छ। पहिलो घन्टा रविको र पहिलो घन्टा चाहिँ रविको होरा हुन्छ। त्यसै हुँदै जाँदा 24 घन्टा बितेपछि 25औँ घन्टामा चाहिँ के आउँछ भनेको चन्द्रमाका होरा आइपुग्छ। अब हामीले जानेको चाहिँ एक दिनमा 24 घन्टा हुन्छ भनेको 24मा त एक दिन कट्यो, अर्को दिन आयो, अर्को दिनको सुरुमा के आइपुग्यो त चन्द्रमाको होरा आइपुग्यो। अतः त्यस कारणले दोस्रो दिन के हो त चन्द्रमा आइपुग्यो। यसै गरी चन्द्रमाबाट सुरु जाँदै जाँदा 24 घन्टापछि 25औं घन्टा चाहिँ के हुन्छ? भौम यानि कि मङ्गलको समय होरा आइपुग्छ। त्यस कारण तेस्रो बार चाहिँ मङ्गलबार भयो। यही क्रमले नै यो राखिएको छ। यो चाहिँ वैज्ञानिकमा पनि एकदम विज्ञान सम्मत हिसाबले आएको छ। यसरी हामीले बुझ्न सक्छौँ। अब यसलाई चाहिँ बुझ्दालाई अर्को एउटा तरिका पनि छ, हामीले यो होरा नजानिकन पनि गर्न सक्नेछ। त्यसको लागि चाहिँ हामीसँग एउटा सूत्र छ यहाँ, चतुर्थेशः बारेशः भनेको चतुर्थ चाहिँ सबै बारेश बार हुन्छ। अब योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भनेको हामी ज्योतिषमा, हामी पूर्वीय दर्शनको ज्योतिषमा हामीले के विचार गर्छौँ भन्दा हामीले पृथ्वी केन्द्रित गर्छौँ कि पृथ्वी चाहिँ स्थिर छ जो घुम्दैन र अरू हामीसँग 7वटा ग्रहले चाहिँ पृथ्वीलाई घुम्छ। यो तर्कले हामी गरेका छौँ। अब हामीले के भनेका छौँ भनेको अहिलेसम्म जुन स्कुलमा पढाइने विज्ञान छ त्यसमा चाहिँ सूर्य स्थिर छ, सूर्य स्थिर छ, अरू घुम्छ भनेको छ। हामी पूर्वीय सिद्धान्तमा ज्योतिषमा चाहिँ के भन्छौँ भन्दाखेरि पृथ्वी स्थिर छ, सूर्य चाहिँ घुम्छ। त्यस कारणले पृथ्वीको हामी गति बताउन सक्छौँ। गति बताइएको छ, मध्यम गति करिब 1 डिग्रीको हुन्छ। त्यस कारण 30 दिनमा 30 डिग्री भोग गर्छ, एउटा राशि सिद्ध्याउँछ भनेका छौँ। तर पृथ्वीको गति अहिलेसम्म भन्न सकेको अवस्था हामीले सुन्नमा आएको छैनौँ। त्यसको लागि अब मैले भन्न खोजेको के हो भनेको हामीसँग चाहिँ ग्रहहरू हिँड्ने कक्ष, हामी पृथ्वीलाई स्थिर मान्ने हो भने हामीले स्थिर मानेका छौँ नि, त्यस कारणले के भयो भनेको हामीसँग यो चाहिँ पृथ्वी भयो भने सबभन्दा पहिला चाहिँ के हुन्छ भनेको चन्द्रमाको हिँड्ने बाटो कक्ष आइपुग्छ। त्यसपछि दोस्रोमा हामीसँग के आउँछ भनेको बुधको हिँड्ने बाटो कक्ष आइपुग्छ। त्यसरी तेस्रोमा हामीसँग हेर्ने हो भने शुक्रको आइपुग्छ। पहिलो चन्द्रमा, दोस्रो बुध हो, तेस्रो शुक्र, अनि चौथोमा हामीसँग आउँछ यहाँ सूर्यको हिँड्ने बाटो चौथो हो। अनि त्यसपछि मङ्गलको हुन्छ अर्को हिँड्ने बाटो, यो मङ्गलको भयो। त्यसपछि यो बृहस्पतिको त्यसपछि आउँछ हिँड्ने बाटो कक्ष, त्यसपछिको शनिको आउँछ कक्ष, त्यसपछि हामीसँग शनिको कक्ष आउने भयो, यहाँबाट शनिको कक्ष आउने भयो। त्यसपछि चाहिँ अन्य तारामण्डलहरू आउने भयो, यहाँ तारामण्डल कक्ष आउने भयो र अन्य अरू त्यसभन्दा पछि रहेका अरूहरूको कक्ष। यो कक्षको क्रमबद्धता हो जुन चाहिँ मैले यहाँ लेखेको छु। पृथ्वी स्थिर भयो, त्यसभन्दा पहिलो हिँड्ने चन्द्रमाको बाटो आउँछ कक्ष, बुधको कक्ष त्यसभन्दा माथि हुन्छ, त्यस शुक्रको कक्ष त्योभन्दा माथि हुन्छ, सूर्यको कक्ष त्योभन्दा माथि हुन्छ, मङ्गलको त्योभन्दा माथि हुन्छ, बृहस्पतिको त्योभन्दा माथि हुन्छ, शनिको त्योभन्दा पनि माथि हुन्छ र सबभन्दा ती ग्रहहरूमा तारामण्डल आउँछ र अन्य चाहिँ विभिन्न आकाशीय पिण्डहरूका कक्षहरू आउँछन्। अब यसलाई हेरियो भने जस्तै अब हामी यहाँ के हो चतुर्थेशः बारेशः भन्यो भने जस्तै हामीले पहिलो बार आइतबार भनिसक्यौँ भने आइतबार भनेको के हो? सूर्यको बार हो, रविबार हो। अब यहाँ चौथो गर्नुहोस्, 1 2 3 4 के पर्यो? चन्द्रमा पर्यो। त्यस कारणले दोस्रो बार चाहिँ चन्द्रमा भयो। अब चन्द्रमाबाट फेरि गर्नुहोस् 4, 1 2 3 4, तेस्रो बार के भयो त? मङ्गल भयो। फेरि मङ्गलपछि गर्नुहोस् 1 2 3 4, के भयो त? बुध भयो। बुधको 4 गर्नुहोस्, 1 2 3 4, बुधपछि बृहस्पतिबार भयो। त्यसपछि फेरि 4 गर्नुहोस्, 1 2 3 4, बिहिबारपछि शुक्रबार आयो। फेरि 4 गर्नुहोस्, यसलाई 1 2 3 4, यो शनिबार भयो। यसरी चतुर्थेशः बारेशः भन्ने सूत्रले पनि यो कक्षलाई याद गर्दाखेरि यसरी चाहिँ यो सूत्र बनिएको छ र यसरी कक्षमा चाहिँ प्रत्येक चतुर्थेश बारेश हुन्छ भनेर यसमा बनाइएको छ। यसरी हामीले के भन्न सक्छौँ भने बारको क्रमबद्ध एकदम वैज्ञानिक तरिकाले बनाइएको छ। यो त्यतिकै अचुवावर्गमा आएको होइन, त्यस कारणले यसमा विचार गर्नुपर्ने कुरा हाम्रो हुन्छ। यसरी बन्यो बार चाहिँ यसरी बनेका छन् भन्ने कुरा छलफल गऱ्यौँ। अब अगाडि बढौँ हामी।
अब बार भए हामीले जुन पढ्यौँ, बारका वर्ण, बारका गुण र बारका स्थिर आदि संज्ञा यी कस्ता हुन्छन्। स्थिर भनेको एकदम स्थिर भएर बस्ने, नचल्ने, चर भनेको चलिरहने, उग्र भनेको उग्र स्वभाव, एकदम रिसा स्वभाव, सामान्य भनेको चाहिँ त्यो लघु भनेको सामान्य एकदम सानो सानो कुरा ध्यान दिएर बस्ने, मृदु भनेको मृदुभाषी भन्छ नि हामीले, अरूलाई चाहिँ मिठास दिन सक्ने, दारुण भनेको आफैमा गरिब या एकदम करुणामय, एकदम स्थिति नै नराम्रो भएको, यस्ता बारेमा छलफल गर्छौँ। आइतबारको वर्ण रातो हुन्छ। आइतबारलाई हामीले रातो वर्ण भन्छौँ। आइतबार रातो वर्ण हुन्छ। त्यसपछि यो तमोगुणयुक्त, सत्तो रजो तमो, सत्तो गुण एकदम सात्विक भावना, रजगुण अलिकति राजसी गुण मिसिएको हुन्छ, तमोगुण भनेको हामीसँग एकदम राक्षसीय गुणहरू मिलेको हुन्छ। आइतबार हामी क्रूर बार पनि भन्ने गर्छौँ। यो चाहिँ स्थिर प्रकृतिको हुन्छ र ध्रुव प्रकृतिको हुन्छ। सोमबार भनेको यसको वर्ण सेतो हुन्छ। सेतो भन्दा हामीसँग के बुझ्नु पर्यो, सत्वगुणी हुन्छ, एकदम सत्वगुणी राम्रो गुण भएको भयो। अनि चर, यो चाहिँ स्थिर भनेको कि चलिरहने खालको हुन्छ। मङ्गलबार यसको वर्ण हुन्छ रातो वर्ण, यो रजोगुणले युक्त हुन्छ र उग्र हुन्छ। त्यसै कारणले मङ्गलबार भनेको अलिकति उग्र बार हो भनेर हामी बुझ्छौँ। बुधबार भनेको यो सेतो वर्णको हुन्छ, गुण तमो गुण हुन्छ, यसको गुण चाहिँ अलिकति तल्लो स्थिरको गुण भयो र यो साधारण प्रकृतिको हुन्छ, यसमा विशेष केही देखिँदैन। बिहिबार भयो, यसको वर्ण हुन्छ पहेँलो र यो गुणमा के भयो, सत्वगुणी भनेको बिहिबार चाहिँ सत्वगुणले युक्त हुन्छ, यो राम्रो बार पर्यो भन्ने, यो चाहिँ लघु यानि कि क्षिप्र भन्ने संज्ञामा पर्छ। शुक्रबार यो सेतो चाहिँ वर्णमा पर्छ, यो रजोगुण हो, यो मृदु भनेको मधुर किसिमको हुने भयो। शनिबार, यसै पनि हामी शनिबारलाई राम्रो बार भन्दैनौँ, किन यसको विचार गर्नु, यहाँ कालो वर्ण हुन्छ, कालो वर्ण राम्रो मान्दैनौँ। तमोगुणीले पनि राम्रो, दारुण एकदम हेर्दै एकदम नराम्रो देखिने खालको, यी यस्ता कुराहरूले गर्दा बारलाई पनि विभाजन गरिएको छ। उक्त अनुसारका कामहरू, विभिन्न कामहरू हुन सक्छन्, विभिन्न गुणलाई मिलाइयो भने त्यस सम्बन्धी कामहरू र हामी वर्ण मिलाउन सक्यौँ भने तत्सम्बन्धी कामहरूमा हामीलाई सफलता मिल्न सक्ने हुन्छ। हामी कस्तो काम गर्न खोज्दैछौँ भनेर यी भए बारका वर्ण, गुण र स्थिर आदि संज्ञा भए। अब हामी अगाडि बढौँ। त्यसो भए अब यी सबै कुरा भएपछि हामीसँग अन्तिममा बारको बारेमा कुरा आउँछ, बा कुन बार के गर्ने त, विहित कार्य के के हुन्। जस्तै आइतबारमा के छ भनेको राज्याभिषेक गर्ने, राजाको अभिषेक गर्ने, राजा बनाउने, गीत वाद्य जस्तै गीत सम्बन्धी काम, वाद्य वादन सम्बन्धी काम, त्यो आइतबार सुरु गर्ने, आइतबारमा त्यसको एकदम महत्त्वपूर्ण फल प्राप्त हुन्छ। जस्तै अहिले त यो अलिक कम होला, तैपनि ठाउँ ठाउँमा छ। पालकी डोलीमा बस्ने भनेको यात्राका लागि ती कुराहरू युज गर्ने, त्यसलाई प्रयोगमा ल्याउने, राजसेवा, राजाको सेवामा जाने, गाई गोरु किनबेच गर्ने, हवन गर्ने, मन्त्रोपदेश, मन्त्रको उपदेश गर्ने, यो मन्त्र यस्तो हुन्छ, यो मन्त्रलाई यस्तो हुन्छ, ती सम्बन्धी व्याख्या गर्ने दिन। अनि औषधि निर्माण गर्ने दिन पनि आइतबार विशेष रहन्छ। शस्त्र सम्बन्धी काम गर्ने, सुवर्ण, ताम्र, सुवर्ण भनेको सुन, ताम्र भनेको तामा, र उनीको वस्त्रादि, उनीको वस्त्रहरू, यी इत्यादि कुराहरू किनबेच गर्ने। र विशेष गरी आइतबार रातो बार, रातो वर्णको भएकोले रातो वस्तुको व्यापार विनिमय गर्ने पनि यो दिन चाहिँ एकदम राम्रो समय हो। त्यस कारणले के बुझ्नु पर्यो भनेको यी तत्तत् विषयहरू गर्नु पर्यो भने आइतबार छान्दा राम्रो हुने देखियो। त्यस्तै अब हामी सोमबारमा लागौँ। सोमबारका लागि यज्ञ गर्नु गराउनु, यज्ञ गर्ने र गराउने दुईवटा काम हुन्छ। जस्तै हाम्रो अहिले हामीसँग के हुन्छ, पुरोहित भनेर हामीले बुझेका छौँ, कर्मकाण्डीय जसले गर्नुहुन्छ उहाँले के गर्नुहुन्छ, यज्ञ गराउनुहुन्छ भने यजमानले के गर्छन्, यज्ञ गर्छन्। यज्ञ गर्ने गराउने काम सोमबारका लागि एकदम राम्रो भयो। गाई, भैँसी, घोडा, फुल, घाँस, वृक्ष, मोती, चाँदी आदिका किनबेच गर्ने, यस्ता कुराहरू किनबेच गर्ने कुरा भए। स्त्री सेवनादि भनेको विवाह पति पत्नीमा चाहिँ स्त्री सेवन भनेको ती यावत यौनिक कार्यहरूसँग सम्बन्धित छ, ती कार्यका लागि पनि सोमबार उत्कृष्ट रहेको यसले बताउने भयो। यी कुरा चाहिँ हामीले विभिन्न किताबहरू शास्त्रहरूबाट छानेका हौँ। यो कतिपय कुराहरू चाहिँ त्यसमा लेखेका हामीले सारेका छौँ। अब हामी मङ्गलबारमा लागौँ। मङ्गलबार चाहिँ भेद गर्नु, यो भेद गर्नु भनेको चाहिँ अरूलाई बिगार्ने काम। यी मङ्गलबार चाहिँ उग्र हुन्छन्, उग्रतापूर्ण गर्ने काम, अर्कोलाई नराम्रो बनाउने काम, यस्तालाई भेद गर्नु भन्ने गरिन्छ। चोरी गर्ने काम, विषाग्नि विषको बारेमा सन्धान गर्ने काम, शस्त्रवर्धन भनेको शस्त्रहरू बनाउने, यसलाई मिलाउने, सफासुग्घर गर्ने, यी सम्बन्धी काम भए, सङ्ग्राम लडाइँमा जाने काम भयो, कपट गर्ने काम, कपटी भन्छौँ नि हामी, कपट गर्ने काम, दम्भ घमण्डी परक म यस्तो हुँ भनेर चाहिँ यो दिनमा चाहिँ त्यो दम्भिक आवृत्तिको दिन छ। सैन्य राख्ने भनेको सैन्य त्यति अब त्यतिखेर सैन्य भर्ना गर्ने, सैन्यलाई सुसज्जित गर्ने, तालिम दिने काम चाहिँ यो भयो। सुवर्ण धातु मुङ्गा, यी धातु मुङ्गाहरू चाहिँ किनबेच गर्ने, ग्रहण गर्ने र जस्तै रक्तस्राव भनेको हामी रगतलाई पोखाउने भनौँ न, जिउबाट निकाल्ने भनौँ, यस सम्बन्धी काम पनि यो गर्न सकिन्छ। रक्तस्राव गर्ने काम पनि मङ्गलबारको लागि देखियो। अब यी हामीले अगाडि हेरेको वर्ण अनुसारकै यी कामहरू हुन्। वर्णलाई बुझियो भने ती कामहरू यसमा पनि हामीले याद गर्न सक्छौँ। अब बुधबारमा जाउँ। बुधबार यसै चातुर्य, चतुर खालको, आफूलाई एकदम बाठो बनाउने, दक्षतापूर्ण, आफ्नो हातमा सिपहरू ल्याउने, पुण्य गर्ने, अरूलाई सहयोग गर्नेदेखि लिएर यी पुण्य सम्बन्धी काम गर्नको लागि चाहिँ बुधबार एकदम राम्रो रहने भयो। अध्ययन गर्नको लागि होस्, कला विद्या शास्त्र सम्बन्धी कुरा गर्नको लागि भयो, चित्रलेखन सम्बन्धी भयो, वास्तुकला सम्बन्धी भयो, धातु क्रिया भनेको धातुलाई बनाउने, बेच्ने, यसका लगाउने कुराहरू भयो, नोकरीमा सुरु गर्ने कुरा भयो, वाद विवाद गर्ने, कोहीसँग वाद विवाद गर्नु छ जस्तै त्यो काम चाहिँ बुधबारमा राम्रा रहने भए। त्यसै गरी अब हामी बिहिबारमा लागौँ। बिहिबारले के भन्छ भनेको सत्वगुण प्रदान भएको रे यो धार्मिक कार्य गर्न सबभन्दा राम्रो हुन्छ। अर्को नवग्रह पूजन, विभिन्न हामीले सुन्ने गरेका छौँ, ग्रहले समस्या पारेको छ, मलाई दशा लागेको छ, यी इत्यादिमा जुन अहिले प्रचलनमा नवग्रह पूजन गर्ने चलन छ त्यो पनि बिहिबारको लागि राम्रो देखिने भयो। यज्ञ गर्ने काम पनि भयो। बिहिबार भन्नासाथ अध्ययन अध्यापन यसै भए। मन्त्र जप गर्ने काम, मन्त्र जप गर्ने कामको सुरुवात चाहिँ बिहिबार गर्दा एकदम राम्रो त्यसले फल दिने भयो। भनेको नयाँ वस्तुको अभ्यास, कुनै नयाँ कुराहरू छ सिक्नु छ, नयाँ सामान ल्याउनु छ, ती नयाँ धारणा कुनै ल्याउनु छ भने त्यो दिनको लागि पनि बिहिबार राम्रो भयो। वस्त्र धारण गर्ने पनि बिहिबारको लागि एकदम राम्रो भयो। मङ्गल आदि काम एकदम मङ्गलका लागि राम्रो होस् भनेर गरिने कामहरूको लागि पनि भयो। यात्रारम्भ, यात्रा सुरु गर्ने दिन पनि बिहिबार पार्न सकियो भने एकदम राम्रो हुन्छ। औषधि निर्माण, बिहिबार विभिन्न उपयुक्त मुहुर्तमा बनाइएको औषधि चाहिँ एकदम राम्रोसँग काम गर्ने खालको हुन्छन्। त्यस्तै आभूषण गरगहना धारण गर्नको लागि पनि बिहिबार राम्रो हुने भयो। यी बार सम्बन्धी कामहरू चाहिँ भए। त्यस्तै शुक्रबार स्त्री सेवन गर्ने काम, गायनका लागि गर्ने काम, मणि रत्न हिरा सुगन्ध वस्त्र यो धारण गर्ने, यसलाई किनबेच गर्ने काम, वाणिज्य व्यापार सम्बन्धी काम, गाई वस्तुको किनबेच गर्ने काम, द्रव्य भण्डारण, द्रव्य भनेको पैसा धन जम्मा गर्ने काम र कृषि गर्ने काम, किसानी गर्ने काम पनि शुक्रबारबाट सुरु गरियो भने एकदम राम्रो हुने अवस्था यसले बतायो। अब शनिबारले के भन्छ भनेको शनिबार कालो हो, त्यस कारणले यसमा मनमा कालो छ भन्ने कहीँ सुन्नुभएको छ भने त्यस्तो काम यसमा हुन्छ। झुट बोल्ने, चोरी गर्ने, कपट छलछाम गर्ने, यस्ता कामहरू चाहिँ शनिबार गर्दा राम्रो हुन्छ भन्ने कुरा यसले बतायो। यी चाहिँ काम आफैमा पनि नराम्रा काम हुन्, त यी विषय प्रयोजनका लागि यहाँ लेखिएको छ, त्यस कारणले हामीले यहाँ छलफल गऱ्यौँ। अर्को भनेको आँक ग्रहण गर्ने, आँक।
आँकको रुख ग्रहण गर्ने भनेको अर्को विवाहका लागि चाहिने आँक हुन्छ। अब अर्को गृह प्रवेश गर्नलाई पनि शनिबार राम्रो भन्ने कुरा यसले लेख्यो। स्थिर कार्य, जो लामो समयसम्म एकै ठाउँमा रहनु पर्ने काम छ त्यसलाई स्थिर कार्य, नचल्ने कार्य भन्छौँ। एकै ठाउँमा बसिरहने त्यस्तो कार्य पनि शनिबार गर्न सक्ने भयो। नोकरीको लागि शनिबार राम्रो हुने भयो। शस्त्रको कार्य, हात हतियार सम्बन्धी काम गर्ने काम पनि, शस्त्रको काम पनि शनिबार गर्न सक्यो भने राम्रो हुने भयो। यसले चाहिँ बार र विहित कार्य बताए। अब यसमा तपाईँलाई के लाग्न सक्छ भनेको यी कामहरू केही केही कामहरू त धेरै ठाउँमा आएको छ नि, दुई तिन ठाउँमा आएको छ, के गर्ने भनेर हुन्छ। जस्तै गाई बस्तु, घोडा होला, यी आयो भने ती सम्बन्धी काम चाहिँ ती ती दिनहरू चाहिँ राम्रा छन् है, ती बाहेक अरू दिन नगर्नु भनेको हो। जस्तै अब शनिबार यहाँ चाहिँ गाई बस्तु लेखेको छैन, त्यसैले शनिबार चाहिँ गाई बस्तु भएन, तर शुक्रबार लेखेको छ, त्यसैले शुक्रबार गर्न पाइयो हो। यसरी हामीले हेर्ने हो भने विचार गर्नुपर्ने कुरा हुन्छ। जस्तै सोमबार गाई भैँसी घोडा लेखेको छ, त्यो दिन गर्न मिल्यो। आइतबार पनि लेखेको छ भनेको आइतबार, सोमबार र हामीसँग शुक्रबार चाहिँ गाई बस्तु किनबेच गर्ने, घरमा ल्याउने कामलाई शुभ भए भन्ने कुरा बुझ्यो। त्यस कारणले यो धेरैवटा ठाउँमा दिन पनि यो चाहिँ मिल्ने कुरा, कतिपय मिल्ने कुरा, यसका वर्ण र यसका संज्ञा आदिले मिल्ने कुराहरू त्यहाँ गर्न सक्ने कुरालाई दोहोऱ्याइएको मात्र हो। यो चाहिँ हाम्रो बारको विहित कार्य सम्बन्धी हामीले आज छलफल गऱ्यौँ। यो हामीले मुहूर्त चिन्तामणि भयो, बेला पाञ्चाङ्ग भयो, अन्यन हामीले किताबहरूबाट लिएका छौँ। त्यस सम्बन्धी तत्त जसलाई जसको किताब मैले गरेको छु उहाँहरूलाई मैले सम्झिन पर्ने रहन्छ, त्यस कारणले उहाँलाई यसका लागि कृतज्ञता जाहेर गर्छु। साथै आजको कक्षा अब हामी अन्त्य गर्छौँ। त्यसका लागि यहाँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई राम्रो लागेको छ अथवा केही छुटे जस्तो लागेको छ भने कमेन्टमा लेखिदिनु होला र आगामी दिनहरूमा कस्ता भिडियो हेर्न चाहनुहुन्छ त्यस सम्बन्धी पनि लेखिदिनु भने हामी बनाउनेछौँ। र सकेसम्म धेरैको माझमा तपाईँलाई यो ठिक लागेको छ भने आफ्ना साथीहरूबीच यो चाहिँ च्यानललाई अथवा यो यसलाई सेयर गरिदिएर यसलाई सब्सक्राइब गरिदिनु भन्नुहोला, जसले गर्दा धेरै माझ पुग्नेछ। र हामीले जुन उद्देश्यका साथ हामीले घर बसी बसी बनौ ज्योतिष भन्ने हामीले सामान्य ज्योतिषीय गणना हामीले सिकाउन खोजेका छौँ अथवा ज्ञान दिन खोजेका छौँ, त्यसले चाहिँ केही रूपमा मात्र पनि सार्थकता प्राप्त गर्नेछ भन्ने विश्वास लिएको छु। हस्त, धन्यवाद।